अदालतको आदेश, महरा अझै 3 दिन थुनामा। जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पक्राउ भएको मितिले 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश दीपक कुमार दाहालको इजलासले महरालाई पक्राउ परेको मितिले 13 दिन थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। असोज 19 गते पक्राउ परेका महरा अदालतको आदेशअनुसार अब 3 दिन प्रहरी हिरासतमा बस्नुपर्नेछ। महरा असोज 19 गते बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जीको अनुमति दिएपछि उनलाई हिरासतमा लिइएको थियो। उनलाई महानगरीय प्रहरीवित सिंहदरबारमा राखिएको छ। अब 3 दिनको म्याद सकिएपछि प्रहरीले पुनः म्याद थपका लागि अदालतमा पेश गर्न सक्नेछ। दोस्रो, अनुसन्धान सकेर प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिललाई बुझाउन सक्नेछ। तेस्रो, सरकारी वकिलले महरा विरुद्ध अभियोग पत्र दायर गर्न सक्नेछ। महरामाथि के हो आरोप? महरा विरुद्ध संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले आफूलाई बलात्कार प्रयास गरेको आरोप लगाएकी छिन्। महरासँग पारिवारिक सम्बन्धमा रहेकी ती महिलाले असोज 18 गते शनिबार महानगरीय प्रहरीवित नयाँ बानेश्वरमा किटानी जाहेरी दिएकी हुन्। असोज 12 गते राति आफ्नो कोठामा आएका महरालाई बलात्कार प्रयास गरेको आरोप लगाएकी छन्। यसअघि दुईवटा भिडियो अन्तर्वार्तामा उनले परस्पर विरोधी कुरा गरेकी थिइन्। पहिलो भिडियोमा उनले आफूलाई महराले बलात्कार गरेको दावी गरेकी थिइन् र दोस्रो भिडियोमा महरा बाबु समान रहेको भन्दै महरामाथि लागेका सबै आरोपलाई षड्यन्त्र भनेकी थिइन्। ती महिलाले नागरिक खबरबाट आफ्नो परिचयसहित परस्पर विरोधी बयान दिएपछि पहिलो भिडियो अन्तर्वार्ता सार्वजनिक गर्ने हाम्रा कुरा अनलाइनले पहिले खिचेको भिडियो सार्वजनिक गरेको थियो। तेस्रो भिडियोमा महरा र आफूबीच भएका च्याट र म्यासेजहरूलाई उनले आफूमाथि दुर्व्यवहार भएको पुष्टि गर्ने प्रमाणका रूपमा देखाएकी छन्। हाम्रा कुराले गरेको भिडियो अन्तर्वार्तामा ती महिलाले आफू बलात्कृत भएको भन्दै प्रहरीलाई 100मा फोन गरी जानकारी गराएपछि महरा आफ्नो कोठाबाट बाहिरिएको समेत बताएकी छिन्। ती महिलाले कोठा फुटेको भनिएको चस्मा, मदिराको बोतल, ग्लास तथा जुत्ताको तलुवा लगायतका प्रमाण प्रहरीलाई देखाएको पहिलो भिडियो बताएकी थिइन्। कसुर प्रमाणित भए प्राप्त प्रमाणहरूका आधारमा दोषी ठहर भएमा महराले कैद सजाय भोग्नुपर्नेछ। जबरजस्ती करनी गर्ने व्यक्तिलाई करनी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद हुने व्यवस्था छ। मुलुक फौजदारी कार्यविधि संहिता 2074मा 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। एउटा भिडियोमा महराले आफ्नो कोठामा आई बलात्कार गरेको र अर्को भिडियोमा कोठामा आउँदै नआएको बताएकी ती महिलाले उजुरी दिँदा भने बलात्कार प्रयास गरेको भनेकी छिन्। अपराध शास्त्रमा यसलाई अपूर्ण अपराध, इन्चोटे अफेन्स भनिन्छ। यो भनेको अपराध पुरा नभएको तर प्रयास गरेको अवस्था हो। दफा 34मा यस्तो अवस्थामा आधा सजाय हुने व्यवस्था छ। बलात्कार कसुरमा 7 देखि 10 वर्ष सजाय भएमा प्रयास गरेको अवस्था पुष्टि भएमा 3.5देखि 5 वर्षसम्मको जेल सजाय हुन सक्छ।